त्यही त थोत्रा नेताहरूले कहिल्यै नछोड्ने, अलिकति बालेन शाह जस्तो चाहिँ दुई तिनजना अरू भइदिएदेखि चकनाचुर हुँदो जस्तो लाग्छ मलाई।
केपी बाले भन्नुहुन्छ सुखी नेपाल, सबैलाई सुखी दिन्छु, समृद्ध नेपाल, देशलाई म विकासको तर्फ लान्छु भन्नुहुन्छ।
होइन, समृद्ध नेपाल हुँदैन बाबु, कुनै हालतमा पनि यी थोत्रा बुढा छन्जेली समृद्ध नेपाल हुँदैन।
को हुन पर्यो ठ्याक्कै प्रधानमन्त्री कसलाई बनाउनु पर्यो?
अब बालेन शाह जस्तो हुनु पर्यो।
बालेन शाह।
बालेन शाह जस्तो एकदमै हो अहिलेसम्म चाहिँ।
तपाईँ
नाच्नुहुन्छ?
नाच्नुहुन्छ ल।
तिजको बेलामा गाउनु पर्यो मेलामा।
2 वर्ष जतिमा धेरै नै प्रगति गरिसक्नु भएको छ। अनि हाम्रो प्रधानमन्त्रीहरूले त अब त्यस्तै हो, धेरै गर्नुभएको छैन। अब उहाँले गर्नुभएको छ अनि हामीलाई अब बालेन शाह जस्तै प्रधानमन्त्री चाहिँ चाहिएको छ धेरै।
भने बालेनको लागि माया छ धेरै मनदेखि।
हजुर, मनैदेखि माया छ।
बालेन शाहलाई खुट्टा तानेर कर्याप झर्याप पारेको छ, अगाडि बढ्नै दिएको छैन, बिचरा एक्लो स्वतन्त्र मेयर भन्छन् नि जनताहरूले त।
अब जे भए पनि यस्तो छ बाबु, अब उहाँलाई भनेको खुट्टा तान्न त ताने, तर उनका अघिपछि जनता छन् नि त बाबु।
हो,
त्यो फटाहरूले खुट्टा तान्दै तानिनेवाला छैन, एकदमै हो।
शक्तिशाली छ बालेन भनेपछि कसैले न्युन नखोजे हुन्छ बालेनसँग।
शक्तिशाली छ, पर्दैन, न्यु खोज्नु नि पर्दैन। उसँग एक दुई चारजना अरू त्यस्तै बालेन शाह जस्तो निक्लिने हो भने यो देशमा केही परिवर्तन आउँछ।
अब देशको अवस्था चाहिँ कस्तो लाग्छ अहिले? अब देशको चिन्ता पनि गरिराख्नु भएको छ महिला दिदीबहिनीहरूले धेरै।
खतम छ भाइ, खतम छ, के गर्ने?
कसले बनायो खतम?
चोर नेताले।
चोर नेताले। अहिले महानगरको बालेन शाहको चर्चा हुन्छ खुब।
एकदम सही छ।
सही छ
त्यो भाइ जस्तो जन्मिनु पर्यो सबैजना।
सबैजना।
बालेन शाहको चाहिँ उहाँको थाहा छ। उहाँले त अब एकदम ग्रेट, अब सबै राम्रो काम गर्नुभएको छ। उहाँले जताततै राम्रो काम गर्नुभएको छ। उहाँको त्यो कुरा सुनिन्छ। अब उहाँ केपी भएर चाहिँ थाहा हुँदैन हामीलाई।
चिज जताततै राम्रो, स्वतन्त्र, आनन्द, जहाँ हेरो त्यतै रमाइलो, जता हेरो जता गयो त्यतै रमाइलो, सुविधा, शान्ति।
त्यस्तोलाई छैन।
नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो नाम तिलक प्रसाद दाहाल हो बाबु, अहिले 69।
कति वर्ष हुनुभयो? तातो घाम छ, रिसाइराख्नु भएको छ, किन रिसाउनु भयो?
रिसाएको त होइन हजुर, अब यस्तै हो, घाममा यसो दुई चार सय हुन्छ भनेर आइयो, दुःख पाइयो, बेलुकादेखि बसियो, अनि राम्रै छ अर्थता। अब त्यही हो, अब यो देश जम्मै खोक्रो भइसकेका छ, खोक्रो पारिसकेका छन् यी के भने नेता बनाउँदाहरूले।
हो,
अब बालेन शाह जस्तो चाहिँ दुई तिनजना आएदेखि केही सुध्रिँदो हो जस्तो चाहिँ लाग्छ मलाई।
होइन, आज तिजको कुरा गर्दैछौँ, बालेन शाहको एक्कासी नाम किन लिनुहुन्छ बाले?
होइन, तिजको पनि तिजको गीत भन्ने भने पनि भन्छु बाबु।
ल तिजको गीत गाउँ अनि त्यसपछि देशको कुरा गरौँ होला।
हो, नाच्नुहुन्छ?
नाच्नुहुन्छ ल।
तिजको बेलामा गाउनु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा,
खै त, खै त ताली बजाउनु बा।
साउले गर्दा माइती गए नभई डाँडा काटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर, दोष छैन आमा बालाई न त दाजुभाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई, अब आउने तिजमा घर घर गएर मै जस्तो दुःख पाउने जम्मा भएर, गाउनु पर्यो सोह्र मिलाई मास्नु पर्यो बैरीलाई, अनि हामी नाचौँला बरी लै लै, अनि हामी नाचौँला बरी लै लै।
ओहो, बरी ल ल ल, धन्यवाद ल, धन्यवाद धन्यवाद।
अब ल मैले त्यति भने तपाईँहरू त अब हरितालिका तिजको के भने तपाईँहरू महिला लक्ष्मी हुनुहुन्छ, तपाईँले पनि केही गीत कथेर चाहिँ गर्नुभयो, अनि रातो सारी चट्ट लाएर छम छमी नाच्नुभयो भने कस्तो राम्रो देखिन्छ होइन?
हो ल, एउटा खै त गीत गाउनु पर्यो त। अब आजभोलि खोइ होइन, जसले तिज मनाउने हो दिदीबहिनीहरू भाग्नुहुन्छ गीत भन्ने बित्तिकै
भाग्नुहुन्छ, उहाँहरूले पो भन्नुपर्ने त्यसरी है।
हो नि। बाले कहाँबाट सिक्नुभयो यस्तो तिजको गीतहरू? बा
ए त्यो अलिअलि त कथेपछि आइहाल्छ नि बाबु, त्यसो त
आफू गीत गाउने आमालाई नचाउने हो कि क्या हो?
नचाल्छु भरे त।
भरे त नचाउने हुन्छ है। अब देशको चिन्ता छ बा, तपाईँले नै अघि रिसाइराख्नु भएको।
भरे त देशको चिन्ता छ। हेर्नुहोस्, अब म हुन त बुढापाकामा लागेँ, मलाई खासै केही होइन, तर अब आउने पिँढीहरूलाई पनि त केही सुधार भएदेखि राम्रो हुँदो भन्ने चाहना हुन्छ नि त बाबु।
तपाईँ हामी जस्तो हुँदाखेरि पनि त्यही नेता हुनुहुन्थ्यो रे, अहिले तपाईँको कपाल फुलिसक्यो, त्यही नेता हुनुहुन्छ रे, के साह्रो यो छोड्दै नछोड्ने कुर्सी?
अहिले पनि त्यही तिमी त्यही त थोत्रा नेताहरूले कहिल्यै नछोड्ने, अलिकति बालेन शाह जस्तो चाहिँ दुई तिनजना अरू भइदिएदेखि चकनाचुर हुँदो जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन त?
चकनाचुर हुन्थ्यो, चकनाचुरलाई चाहिँ बनाउँथे बालेनले, होइन बा?
बनाउँथे, बनाउँथे।
कुन चाहिँ नेताले तपाईँको चित्त दुखायो यति साह्रो?
होइन, चित्त दुखाउनु त अब त्यही हो, देश खोक्रो बनाए, आयकर भन्सार यी इत्यादि बढाइराखेका छन्, राजस्व बढाइराखेका छन्, दुःख दिइराखेका छन्, जनताहरूलाई पेलिराखेका छन्, अनि कहिल्यै राम्रो र सुखभोक्ता छैन नि त, होइन?
हो होइन, केपी बाले भन्नुहुन्छ सुखी नेपाल, सबैलाई सुखी दिन्छु, समृद्ध नेपाल, देशलाई म विकासको तर्फ लान्छु भन्नुहुन्छ।
होइन, समृद्ध नेपाल हुँदैन बाबु।
कुनै हालतमा पनि यी थोत्रा बुढा छन्जेली समृद्ध नेपाल हुँदैन।
को हुन पर्यो ठ्याक्कै प्रधानमन्त्री कसलाई बनाउनु पर्यो?
अब बालेन शाह जस्तो हुनु पर्यो।
बालेन शाह।
बालेन शाह जस्तो एकदमै हो अहिलेसम्म चाहिँ।
तपाईँ त आफन्तै पर्नुहुन्छ क्या बालेन शाहको?
आफन्त त होइन बाबु, मैले त किनभने उनको चर्चा चारैतिरको सुने अनुसारले चाहिँ कुराकानी गरिया मात्रै है बाबु।
के सुन्नुभयो ठ्याक्कै भनिदिनुहोस् त जनताहरूलाई।
अब हेर्नुहोस् न,
कतिपयले अझै पनि बालेन शाहलाई खुट्टा तानेर कर्याप झर्याप पारेको छ, अगाडि बढ्नै दिएको छैन, बिचरा एक्लो स्वतन्त्र मेयर भन्छन् नि जनताहरूले त।
अब जे भए पनि यस्तो छ बाबु, अब उहाँलाई भनेको खुट्टा तान्न त ताने, तर उनका अघिपछि जनता छन् नि त बाबु।
हो
त्यो फटाहरूले खुट्टा तान्दै तानिनेवाला छैन, किनभने अब ठाउँ ठाउँमा सुरक्षा गरिया छ। अब बाटोघाटो फटाहरूले कुनै मिचेको ठाउँमा, जग्गा मिचेको ठाउँमा उसले एकदम क्लियर गरिराखेको छ।
हो
कुनै ठाउँमा सार्वजनिक ठाउँमा घर बनाएको रहेछ भने पनि त्यो पनि डोजर लाएर भत्काएको छ।
हो,
मैले अब टिभीमा देखे अनुसार त साह्रै राम्रो लागिराखेको छ बाबु मलाई त।
साह्रै राम्रो।
फेसबुकमा आउँछ कोही बेला।
फेसबुकमा आउँछ। बाटोघाटो कस्तो बनाएको छ काठमाडौँमै छौँ अहिले हामीले।
त्यही त। अब असनतिरै भयो कस्तो थियो होइन, असनतिरै कति राम्रो छ अहिले।
हो
एउटा के भने बाइक छिर्ने ठाउँसम्म थिएन, अहिले त राम्रो छ नि त।
होइन, मान्छे मात्रै राम्रो भएर हुँदैन रहेछ, जनताको मात्रै काम गरेर हुँदैन रहेछ, त्यो ग्रह नै बलियो हुनुपर्छ कि क्या हो? यो प्रधानमन्त्रीकोमा जान तपाईँ त ज्योतिषी बा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीज्यूको केपी शर्मा ओलीज्यूको ग्रह बलियो छ क्या?
अब ग्रह बलियो होइन, त्यसको पनि यति भन्त भन्नु होला, एक दिन दिन आउँछ अवश्य गिर्नु पर्छ, पर्छ ल, पर्छ, फरकै पर्दैन, गिर्नुपर्छ अवश्य गिर्नु।
पर्छ। को कसले गिर्नुपर्छ ठ्याक्कै नाम लिएर भन्नुहोस्।
नाम लिएर अब यो केपी र शेरबहादुरले पनि धेरै चलाइसक्यो, ती दुईटा पनि गर्नु के भने तिनको पनि गिर्नै पर्छ।
अँ अँ
र अब प्रचण्डले पनि अब हुन त मेरो दाजुभाइ वंशैको मान्छे हो, हुन चाहिँ दालै हो पनि होइन, तर त्यसले पनि अति मान्छेहरू मार्यो होइन।
अँ हो हो अँ
अब उसले आदेश दिएर त मार्यो अरूले, अनि भनेपछि उसको पनि गतिविधि त अहिले केही पनि छैन छन् त, तैपनि उसले भनेको अब ऊ प्रतिपक्षमा बसिरहेछ, अब उसलाई त केही छैन अहिले यतिखेर त।
हो अँ अँ सबैको ग्रहलाई कमजोर बनाइदिए बालेनले भन्छ नि जनताहरूले, हो?
त्यो त एकदमै हो, एकदमै हो, शक्तिशाली छ।
बालेनको त्यति शक्तिशाली छ बा, शक्तिशाली छ बालेन भनेपछि कसैले न्युन नखोजे हुन्छ बालेनसँग। अब
पर्दैन, न्यु खोज्नु नि पर्दैन। उसँग एक दुई चारजना अरू त्यस्तै बालेन शाह जस्तो निक्लिने हो भने यो देशमा केही परिवर्तन आउँछ।
कस्तो भयो तिज विशेष दर्शन गरेर आउनुभयो महादेवलाई गर्यो, कस्तो छ व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले गरेको?
एकदम राम्रो भयो, एकदम राम्रो भयो। दर्शन गरियो गरियो। यसपालि त धेरै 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 राम्रो छ, पहिला पहिलाभन्दा धेरै राम्रो छ यसपालि।
धेरै राम्रो छ, सबैजना खटिनु भएको छ, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, बालेनले पनि यहाँ जम्बो टिम खटाएका छन्, स्वास्थ्य शिविर लगाएको छन्।
हजुर, सबै एकदम स्वयंसेवकहरू, आर्मीहरू सबै एकदम राम्रो छ, एकदम राम्रो भयो, एकदम राम्रो भयो।
कस्तो लाग्छ अब काठमाडौँको कुरा गर्दा, पशुपतिको कुरा गर्दा बालेन शाहको नाम आइहाल्दो रहेछ है, कस्तो लाग्छ उहाँको काम कारबाही?
त्यो त भइहाल्छ नि भाइ। एकदम राम्रो लागेको छ मलाई चाहिँ, जे होस् एकदम राम्रो लाग्छ उहाँको, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, तर कतिपयलाई राम्रै नलाग्ने रहेछ।
हो नि, त्यो त अब आफ्नो आफ्नो हुन्छ कि, हामीले भन्न मिल्दैन होइन। अब मेरो चाहिँ सोचाइ, मलाई चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ भाइ, अरूको भन्न कसरी मिल्छ, हामीले पनि मिल्दैन।
किन नबुझेर हो उहाँहरूले बालेन शाहको काम देख्दा देख्दाखेरि पनि?
मलाई चाहिँ मेरो मनभित्रबाट चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, राम्रो लाग्छ।
के कुराले चाहिँ मन जित्यो तपाईँको बालेन शाहको यो कामले?
यस्तै नयाँ नयाँ कुरा हेर्नु न, आज कति सजिलो छ, कति राम्रो भयो आज। यही पहिला पहिला हुन सक्दैन थियो, अहिले यसपालि हामीलाई एकदम आनन्द भयो। हामी सिधै गएर छिरेर गर्न थाल्यौँ, पूजा गऱ्यौँ।
अब यो पशुपतिको व्यवस्थापन गरे जस्तो देशको यसरी राम्रो व्यवस्थापन गरिदिएको भए
ए कति राम्रो हुन्छ, अरू हुन्छ, बाहिर जानै पर्दैन, विदेश विदेश जानै पर्दैन।
बाहिर जानै पर्दैन।
युवा केटाहरूलाई पनि त्यस्तै राम्रो व्यवस्था गर्दैन, जानै पर्दैन।
जानु पर्दैन।
हाम्रो देश एकदम राम्रो हुन्छ।
अब केपी बाले भन्नुहुन्छ समृद्धि नेपाल सुखी नेपाल, कतिको सुखी छन् जनताहरू यतिखेर नेपालका?
अब केपी बाहरूको चाहिँ हामी अब नभनौँ होइन, हामी बाल दाइ भाइ के हो होइन, उहाँको मात्रै कुरा गरौँ, उहाँको निस्के अब यहाँ निस्केको छ, उहाँको मात्रै कुरा, उहाँको मात्रै गरौँ न त अहिले।
ए बालेनको मात्रै कुरा ल, के भन्नुहुन्छ त बालेन शाह, सुनिता डङ्गोल काठमाडौँ महानगरले होइन जताततै चर्चा पाइरहेको छ, के भन्नुहुन्छ उहाँहरूको यो व्यवस्थापन, उहाँहरूको अहिले कर्मचारी जुन तरिकाले खटाउनु भएको छ तिजको बेलामा?
एकदम अब उहाँलाई चाहिँ अब भित्रदेखि नै हामी अब एकदम धन्यवाद नै भन्न चाहन्छु होइन, किनभने एकदम आनन्द, राम्रो, सबै चिज जताततै राम्रो, स्वतन्त्र, आनन्द, जहाँ हेरो त्यतै रमाइलो, जता हेरो जता गयो त्यतै रमाइलो, सुविधा, शान्ति, एकदम भिडभाड कतै छैन।
यङ जेनेरेसनसँग नि कुराकानी गर्छौँ, तिजको माहौल छ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते दाइ, दिव्या बस्नेत, म रातोपुलबाट हो।
कतादेखि आउनुभयो? महादेवको दर्शन गर्नुभयो?
हजुर, म गरियो, मजाले गरेँ।
हजुर चाहिँ व्रत बस्नु भएको छ कि छैन?
हजुर, बस्छु आज।
किन व्रत बस्नुभयो तपाईँ? किनभने धेरै अब हजुर जस्तो यो एजको होइन दिदीबहिनीहरू व्रत बस्नुहुन्न आजभोलि, उहाँहरूलाई इम्पोर्टेन्ट थाहा नभएर हो यो व्रतको?
अब आफूले चाहेको कुरा पुरा होस् भनेर व्रत बस्ने हो, अब अरूको चाहिँ थाहा हुँदैन, यस्तो थाहा हुन्न।
अरूको थाहा हुन्न। कतिको सहज भयो आज यहाँ दर्शन गर्न?
एकदम राम्रो भयो।
एकदम राम्रो भयो।
हजुर।
कति बजे आउनु भएको थियो, कति लाइन बस्नुभयो?
ए हामी त 12 बजे आएको थियौँ, लाइन धेरै बस्नै परेन, भित्र सहजै भयो, मजाले
कस्तो छ?
अब व्यवस्थापन राम्रो छ भने चाहिँ के छ?
भित्रमा जानु। हजुर, धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ।
पढाइ गर्नुहुन्छ, जागिर गर्नुहुन्छ काठमाडौँमा, जब गर्नुहुन्छ?
ए, म अहिले जब गरिरहेको छु। हजुर हजुर।
कतिपय होइन तपाईँ जस्तो हामी जस्तो युवाहरू देशमा केही छैन भन्छ, कतिको अपर्च्युनिटी देख्नु भएको छ अब?
अब काम गर्नेलाई अपर्च्युनिटी हो, अब काम नगर्नेलाई, अब नखट्नेलाई त अब अपर्च्युनिटी कहाँबाट हुन्छ र? त्यही हो, त्यही हो।
देशको अब होइन अब शीर्ष स्थानमा भएको मान्छेहरूले युवाहरूको लागि केही गरेनन् भन्छ होइन, केपी बाको कुरा गर्छन्, शेरबहादुर देउवाको, प्रचण्डज्यूको कुरा गर्छन्।
त्यस्तो हामीलाई थाहा नै हुँदैन, त्यस्तो त थाहा हुँदैन र अब प्राइम मिनिस्टरहरूको थाहा हुँदैन नि त हामीलाई, त्यही भएर अब।
महानगरको चाहिँ थाहा छ?
हजुर, बालेन शाहको चाहिँ उहाँको थाहा छ। उहाँले त अब एकदम ग्रेट, अब सबै राम्रो काम गर्नुभएको छ उहाँले त। उहाँले जताततै राम्रो काम गर्नुभएको छ, उहाँको त कुरा सुनिन्छ। अब उहाँ केपी भाइहरूको त थाहा हुँदैन हामीलाई, थाहा हुन्न।
केपी बाको थाहा हुन्न। अबको यो यङ जेनेरेसनले यङ नै लिडर चुन्छ होइन त? अब देशमा प्रधानमन्त्री पनि युवा नै बनाउँछ।
हजुर हजुर, यो पनि। हजुर, यो भने भनौँ।
बालेन शाह प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् नि युवाहरू,
हजुर हजुर, बालेन शाह त प्रधानमन्त्री बनाउनु पर्ने हो।
के लाग्छ उहाँले प्रधानमन्त्री बन्यो भने देशमा कायापलट गर्नुहुन्छ?
हजुर, उहाँले एकदमै राम्रो गर्नुहुन्छ देशमा भन्ने त लाग्छ।
राम्रो गर्नुहुन्छ?
हजुर हजुर।
केही छ म्यासेज बालेन शाहको टिमलाई नै, काठमाडौँ महानगरले जसरी अहिले स्वास्थ्य शिविर गर्नुभएको छ,
उहाँले राम्रो काम गर्नुभएको छ, अझ राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ, त्यति हो।
हजुर।
भयो जे होस् होइन, व्रत चाहिँ बस्नु भएको छ।
हजुर, बसेको।
अब हजुर जस्तै होइन हजुरकै उमेरका तपाईँको सहकर्मीहरू भनौँ साथीहरू कतिपय व्रत बस्दैनन् होइन, के भन्नुहुन्छ उहाँहरूलाई? महत्त्व थाहा नभएर हो व्रतको?
होइन, अब यो त व्रत बस्नु र नबस्नु त आफ्नै मनको कुरा हो होइन, अनि मलाई चाहिँ बस्नै मन लागेर बसेको हो।
बस्नै मन लागेर हो।
हजुर।
महादेवको दर्शन गरेर आउनुभयो?
महादेवको दर्शन गर्नलाई धेरै भिड छ त्यहाँ।
धेरै भिड छ, जस मनैदेखि माया छ महादेवलाई।
हजुर। हजुर।
हजुर कतिमा भर्खरको देखिनुहुन्छ, पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हो?
हजुर, स्टुडेन्टै हो हामी।
कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, म चाहिँ ब्याचलरमा अनि ऊ चाहिँ 10मा।
10मा। अब के छ अब अहिलेको यङ जेनेरेसनहरू चाहिँ अब देशमा केही छैन, अब विदेशै जाने भन्छन्, तपाईँहरूको साथीहरू पनि गइसक्यो होला कति, तपाईँको इच्छा के छ, चाहना अथवा के देख्नु भएको छ अहिले देशको अवस्था देखेर?
यो त नभन्नु मलाई।
नभन्नु। अहिले महानगरमै बस्नुहुन्छ?
हजुर। हजुर, यहीँ बस्छु।
मेयर चिन्नुहुन्छ काठमाडौँ महानगरको? शाह।
बालेन शाह है।
बालेन शाह कस्तो लाग्छ उहाँ?
हजुर, उहाँले गर्दा धेरै नै फेसिलिटिजहरू आइसकेको छ अनि रोडहरूकोमा पनि धेरै इम्प्रुभमेन्ट आइरहेको छ। अब हजुर उहाँलाई अझै यस्तै प्रगति गरिदिइरहनु, हामीलाई सहयोग गरिदिइरहनु, हामी पनि उहाँलाई सहयोग गर्छौँ भन्छौँ।
देशले खोजा जस्तै मेयर पाएको बालेन शाह।
हजुर, पाउनु भएको छ।
अब प्रधानमन्त्री बन्नु पर्यो बा मेयर मात्रै भएर हुन्न भन्छ नि हजुर जस्तो युवाहरूले अहिले।
त्यो चाहिँ हुनैपर्छ, किनकि बालेन शाहले अब यति धेरै कति एक वर्ष 2 वर्ष जतिमा धेरै नै प्रगति गरिसक्नु भएको छ।
2 वर्ष भयो
अनि हाम्रो प्रधानमन्त्रीहरूले त अब त्यस्तै हो, धेरै गर्नुभएको छैन, अब उहाँले गर्नुभएको छ अनि हामीलाई अब बालेन शाह जस्तै प्रधानमन्त्री चाहिँ चाहिएको छ।
भनेपछि काम गर्ने मान्छेको पनि माया लाग्छ होइन?
हजुर, एकदम धेरै।
बालेनको लागि माया छ धेरै, मनदेखि माया छ।
हजुर, मनैदेखि माया छ।
केही छ म्यासेज बालेन शाहको टिमलाई नै, जसरी अहिले यहाँ स्वयंसेवकहरू खटाउनु भएको छ, नगर प्रहरी खटेको छ, स्वास्थ्य शिविर लाउनु भएको छ उहाँले?
उहाँहरूले चाहिँ अहिले धेरै नै प्रोटेक्सन दिइरहनु भएको रहेछ। अहिले यता पनि धेरै मेलहरूलाई चाहिँ आउनु दिनु भएन, फिमेलहरूको लागि चाहिँ धेरै प्रोटेक्सन दिइरहनु भएको छ। अनि यस्तै प्रगति गरेर अनि अगाडि हेरेर हुन्छ जस्तो लागिरहेको।
तिजना हजुरको तिज राम्रो होस्।
नमस्कार हजुरहरूलाई, एकदम तिजको शुभकामना छ।
नमस्कार, धेरै धेरै धन्यवाद। शुभकामना दिने भाइलाई पनि शुभकामना होस्।
कस्तो पहिलाको तिज तपाईँहरूको उमेरमा होइन युवा अवस्थामा हुँदाखेरि र अहिलेको तिजमा कतिको फरक छ?
आज चाहिँ यहाँ पशुपतिमा अलिक फरक देखियो।
के फरक पाउनु ठ्याक्कै?
यो बाहिरतिर घुम्न पाइन्थ्यो, पाइएन, त्यति चित्त दुखेन।
बाहिर घुम्न पाइएन, त्यो दिएन घुम्न,
यता गयो यतै फर्काउँछ, उता गयो उतै फर्काउँछ।
भिडभाड धेरै भएर। यसको पनि व्यवस्थापन गरियोस् होइन सरकारले,
होइन ठिक छ, लाइन बस्नेलाई सजिलो भएको छ नि त।
लाइन बस्न सजिलो भएको छ।
हजुर
के छ अब आजभोलि होइन धेरै अब भनौँ न भर्खरका महिला दिदीबहिनीहरू व्रत बस्दैनन् आमा नबुझेर
बसेको थियौँ भाइ, हामी त अहिलेसम्म पानी पनि खाएको छैन।
होइन, तपाईँहरू बस्नुहुन्छ भर्खर भर्खरका?
अब छोरीहरू बिहा भएको छैन, श्रीमान पाएपछि बस्छन्।
ए श्रीमान पाएपछि होइन, बिहा नहुँदा चाहिँ श्रीमान, ए बिहा हुनुभन्दा अगाडि झन् श्रीमान राम्रो पाउँछ भनेर बस्छन् कोही कोही।
अब श्रीमान पाउनुभन्दा अगाडि नबसे होलान्, बस्न पर्ने हो के अरे, खै बसेर रहन्छन्, भुले होलान् कि आज बिर्सेर खाएछन्।
अब सम्झाउनु पऱ्यो तपाईँहरूले
नखाइ आऊ है छोरी, आगो आउँदा।
आगो है। देशको अवस्था चाहिँ कस्तो लाग्छ अहिले? अब देशको चिन्ता पनि गरिराख्नु भएको छ महिला दिदीबहिनीहरूले धेरैले।
खतम छ भाइ, खतम छ, के गर्ने,
कसले बनायो खतम?
चोर नेताले,
चोर नेताले। चोरै नेता हो है भनेपछि अब बुढापाका नेताले गरेनन्, युवा चाहिएको हो।
चोरै नेता हो, गरेनन्। युवा चाहियो, भाइहरू जस्तो चाहियो, खोज्नु त
को छ तपाईँको नजरमा?
थिए नि, आफ्नो सबै थिए नि, लाँदैनन् र पो।
सबै थिए। अहिले महानगरको बालेन शाहको चर्चा हुन्छ खुब।
एकदम सही छ, त्यो भाइ जस्तो जन्मिनु पर्यो सबैजना, बालेन जस्तै जन्मिनु पर्यो।
सही छ, सबैजना सम्झ जन्मेको पनि बालेन जस्तो हुनु पर्यो।
सबैजना नभए पनि 2 3 जना 4 जनासम्म जन्मेको चाहिँ हो भने यो देशमा केही हुन्थ्यो।
सबै पनि चाहिएन, 10 जना जति भयो भने पुग्छ।
के हुन्छ?
हो,
के छ बालेन शाहलाई तपाईँको?
धेरै धेरै धन्यवाद छ बालेन भाइ, धेरै धेरै धन्यवाद छ।
केपी बालाई नि।
त्यसलाई त नदिनु धन्यवाद छ, केपी बा खतम छन् अहिले।
केपी बालाई त छैन, केपी बालाई त्यस्ता ती।
ल हुन्छ दिदी, धन्यवाद। दर्शन गरेर आउनुभयो?
हजुर।
शुभ नाम हजुरको?
अलिस्का।
कहाँदेखि आउनुभयो?
हामी ताचलदेखि।
चाँचलदेखि। आज व्रत बस्नु भएको छ कि छैन?
बसेको छ।
बस्नु भएको छ?
हजुर।
कस्तो खालको व्रत? अब कोही कोही त पानी नखाइकन बस्छन्, कोही एक छाके भन्छन्, तपाईँले कस्तो व्रत लिनु भएको छ?
पानी नखाई।
पानी नखाइकन। काठमाडौँमै बस्नुहुन्छ?
हजुर।
पढ्दै हुनुहुन्छ?
पढ्दै भन्दा जब गर्दै।
जब गर्दै हुनुहुन्छ?
हजुर।
पहिला पहिला चाहिँ व्रत बस्नु भएको थिएन?
पहिलादेखि नै हो बस्नु।
पहिलेदेखि नै व्रत। किन चाहिँ व्रत बस्नु भएको तपाईँ चाहिँ खासमा भनिदिनुहोस् त। धेरैजना चाहिँ व्रत नबस्ने पनि रहेछन्, व्रत बस्यो भने फाइदा के हो भनिदिनु त?
राम्रो पति
राम्रो श्रीमान पाइन्छ भनेर होइन? ल ठिकै छ। अनि कस्तो हुँदैछ यो माहौल अहिले पशुपति क्षेत्र विकास कोष त्यसै गरी होइन, नेपाल प्रहरीहरू खट्नु भएको छ, मेयर बालेन शाहको टिम पनि खट्नु भएको छ है। अहिले भिडभाड पहिलाभन्दा अलिक कम छ भनेको छ, कस्तो लाग्छ यो माहौल?
रमाइलो भइरहेछ।
कस्तो लाग्छ? अब काठमाडौँ सहरमै छौँ, बालेनको चर्चा हुन्छ जहाँ गए पनि, बालेन त सुन्नु भएको छ नि नाम, कस्तो लाग्छ उहाँ?
सुनेको छ। उहाँ राम्रो लाग्छ मलाई, एकदम ठिक लाग्छ उहाँले गर्नुभएको कामहरू राम्रो लाग्छ।
राम्रो लाग्छ। देशको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ
ठिकै।
के लाग्छ? के कुराले मन जित्यो बालेन शाहको? के कुराले मन जित्यो?
के कुराले, कामले नै हो।
मन जित्नु भएको छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो गर्नुभएको, त्यही हो।
त्यही हो। धन्यवाद हजुर।